आज सम्पूर्ण व्यक्तिलाई यो सन्देश छ कि परमेश्वरले हामीलाई हरेकपल्ट भलाइ गर्नुहुन्छ, तर के गर्नु, हामी त हरेकपल्ट हटी नै भइरहन्छौँ नि। अब त्यस सम्बन्धी परमेश्वरको निम्ति आनन्दले गाऊ, उहाँ हाम्रो शक्ति हुनुहुन्छ। उच्च स्वरले याकूबका परमेश्वरको जय जयकार गर, भजन गाऊ र खैँचडी बजाऊ, सारङ्गीको साथ मिठो बज्ने वीणा पनि बजाऊ। औँसीको दिन र पूर्णिमा अनि हाम्रो ठुलो चाडको दिनमा तुरही बजाऊ। इस्राएलको निम्ति यो एउटा विधि हो, याकूबका परमेश्वरको यो एउटा आदेश हो। जब उहाँ मिश्र देशको विरुद्ध उठ्नुभयो, जहाँ हामीले नबुझ्ने भाषा सुन्यौँ, उहाँले योसेफको निम्ति यो एउटा कानुन झैँ जारी गर्नुभयो। उहाँ भन्नुहुन्छ, मैले तिनीहरूका काँधबाट भारी उतारिदिए, डालोको बोझबाट तिनीहरूका हात मुक्त। दुःखमा पर्दा तिनीहरूले पुकार्यो र मैले तिनीहरूलाई छुट्याएँ। वज्र पार्ने मेघबाट मैले तिनीहरूलाई उत्तर दिएँ। मरिबाका पानीमा तिमीहरूलाई परीक्षा गरेँ। हे मेरा प्रजा सुन र म तिमीहरूलाई चेतावनी दिनेछु। हे इस्राएल, तिमीले मेरा कुरा सुनेका भए त तिमीहरूका बीचमा पराई देवता हुनु हुँदैन। तिमीहरू कुनै पराई देवताको लागि झुक्नु हुँदैन। म प्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीलाई मिश्र देशबाट निकालेर ल्यायो। तिमीहरूको मुख पुरा खोल र म त्यो भरिदिनेछु। तर मेरो प्रजाले मैले भनेको कुरा सुनेन। इस्राएलले मेरो अधीनमा रहन मानेन। यसकारण तिमीहरू आफ्नै युक्तिमा हिँडुन् भनेर मैले तिनीहरूलाई तिनीहरूकै मनको जिद्दीमा छोडिदिएँ। मेरा प्रजाले मेरो स्वर सुनेका भए त, इस्राएल मेरो मार्गमा हिँडेको भए त म चाँडै तिनीहरूका शत्रुहरूलाई पराजित गर्ने थिएँ र तिनीहरूका बैरीहरूका विरुद्धमा म आफ्नो हात उठाउने थिएँ। र प्रभुलाई अवहेलना गर्नेहरू उहाँको अघि खुम्चिँदै लत्रक्क पर्ने थिए, तर तिनीहरूले दण्ड सदाकाल रहने थियो। तर म तिमीहरूलाई सबैभन्दा सर्वोत्तम गहुँ खुवाउने थिएँ र चट्टानको महले म तिमीहरूलाई तृप्त पार्ने थिएँ। येशू ख्रीष्टको नाममा आमेन।
यदि तपाईँहरूको केही प्रेयर रिक्वेस्ट छ भने हाम्रो जिमेल र वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिएको छ।